दाइ के हो यो? कोदोको घ्याम्पो, यसलाई के भन्छ? सरुवा। यो पुरा सिङ्गो कुखुरा देखेँ। दाइ यो कति पर्ने हो एउटाको? साथीहरू यो दृश्य टुँडिखेलको हो। यतिखेर साथी म फाइनली गेटमा आइसकेको छु। यो सोनाम ल्होसारको गेट हो। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my new vlog. साथीहरू यतिखेर ठ्याक्कै म यहाँ न्यु रोडमा छु। आज विशेष तामाङहरूको सोनाम ल्होसार, यसर्थ हामी अहिले टुँडिखेलतर्फ जाँदैछौँ। यो चाहिँ ठ्याक्कै न्यु रोडको गल्लीमा रहेको यो एउटा न्यु रोड बजार हो। यहाँ चाहिँ विभिन्न सामानहरू यहाँ बेच्न राखिएको छ। छेउमा ब्याग, लगेज, त्यसपछि गएर मोबाइलका सामानहरू चाहिँ टन्नै देखिन्छ। र हामी बिस्तारै यो गल्ली चिछोलेर तपाईँलाई चाहिँ टुँडिखेलतर्फको दृश्य देखाउँछौँ। त्यहाँ चाहिँ अहिले अवश्य पनि तामाङ ड्रेसमा सजिएका तामाङका समुदायका व्यक्तिहरू पनि टन्नै हुन्छ होला। म त्यहाँ जाँदैछु, तपाईँलाई देखाउँदैछु साथीहरू। अहिले म यो गल्लीबाट जाँदैछु र त्यहाँ भर्खर पुगेपछि तपाईँलाई फेरि भ्लग सुरु गर्छु भन्दै अहिलेलाई यति नै राखेँ, हेर्दै गर्नुहोला। ल साथीहरू, यो चाहिँ न्यु रोड खिचा पोखरीको गल्ली। हामी बिस्तारै छिर्दैछौँ यहाँबाट। उताबाट चाहिँ हामी आएनौँ, यता विशाल बजार हुँदै हामी निस्केको थियौँ। ल जोडीको 150 मोजाको रहेछ। यतिर चाहिँ सुनभन्दा कम छैन, हरायनमा डर छैन टन्नै देखिन्छ। यतिर चाहिँ कम्प्युटर पसलहरू छ, ल्यापटप पसलहरू, यतिर मोमो पसलहरू छ, यतिर किराना पसल। बेटा बाबुजी मोमो कहाँ खाने? यताबाट हामी सङ्कटा मन्दिरतर्फ जाँदैछौँ। यो गल्लीबाट सङ्कटा मन्दिर पुगिन्छ। ल साथीहरू यस्तो छ यहाँको चहल पहल। ल साथीहरू यो अगाडिपट्टि चाहिँ तपाईँको सङ्कटा मन्दिर रहेको छ। र हामी यतिर निस्क्यौँ। यो चाहिँ मन्दिरको प्राङ्गण हो। यो चाहिँ सङ्कटा न्यु रोड 2 पर्छ। यो परको मन्दिर म तपाईँलाई देखाएँ। साथीहरू यतिखेर म ठ्याक्कै यो न्यु रोडको आकाशे पुलमा छु। साथीहरू यो टुँडिखेलमा भित्र भव्य कार्यक्रम समारोह हुँदैछ। म बिस्तारै तलतिर झर्दैछु। यो आकाशे पुलबाट तल मान्छेको निकै भिड छ। अलि पर लगभग 100 मिटर अगाडि चाहिँ गेट रहेको छ। हामी त्यहाँबाट प्रवेश गर्छौँ र यहाँ मान्छेको भिडभाड कस्तो छ, आजको ल्होसार प्रोग्राममा चाहिँ सजाउ कस्तो छ, त्यहाँको भिडभाड कस्तो छ, त्यहाँको परिवेश कस्तो छ, त्यो तपाईँलाई देखाउनेछु। साथीहरू हामी अहिले अघि बढ्दैछौँ। यसरी यहाँ अब केही क्राउडहरू बढ्दैछ। साथीहरू फाइनली म यो गेटमा आइसकेको छु। सोनाम ल्होसारको यो इन्ट्रान्स गेट यहाँ रहेको छ। ठ्याक्कै यहाँ इन्ट्रान्स गेट छ भने म अब गेटबाट भित्र छिर्दैछु। यहाँ चाहिँ सेक्युरिटी दाईहरू बस्नुभएको छ। यो म भित्र छिरिसकेँ। यस्तो छ यहाँको माहौल, यहाँको परिवेश यस्तो छ। तामाङ समुदायका दिदीबहिनी जोजोआलेहरू पुरै आफ्नो वेशभूषामा सजिनु भएको छ। यहाँ देख्न सकिन्छ। यो तामाङ ड्रेस हो। त्यसै गरी यतिर सहयोगको लागि पनि माइकहरू बजिरहेको छ। यतिर खेलौनाहरूमा त्यतिकै बच्चा बच्चीहरू भिडभाड छ। यो कति भयो यसको? 50 माथिको? एस कति धेरै महँगो भयो, 20 रुपियाँको कुरा यार। ल साथीहरू ल अब बिस्तारै यतातिर जाँदैछु। यतिर पुरा बच्चा बच्चीको लागि खेलौनाहरू बेच्ने त्यत्तिकै छ। त्यसै गरी यतातिर प्रहरी साथीहरू पनि देखिरहेको छु। यो आजको यतातिर उखुको जुसहरू पनि रहेछ। र यतिर आइसक्रिमहरू पनि देखिन्छ। म बिस्तारै भित्र छिर्दैछु साथीहरू। यो चाहिँ गेट हो। यहाँ म गेटमा भर्खरै आइपुगेँ। यो यस्तो छ यहाँको गेट। साथीहरू म गेटबाट भित्र छिरिसकेको छु। यतातिर यो ठ्याक्कै टुँडिखेल मञ्च हो। यो टुँडिखेलको यो ठुलो ग्राउन्डमा चाहिँ यता सोनाम ल्होसारको मञ्च बनाएको छ, बनाएको छ। लगभग यतिर 3 बजेपछि चाहिँ सांस्कृतिक कार्यक्रम सुरु हुन्छ होला। पेन्टिङ योतिर पेन्टिङ बनाउने त्यत्तिकै रहेछ घुइँचो, हेरौँ ल। योतिर पेन्टिङ। ल साथीहरू, अब हामी बिस्तारै तपाईँलाई देखाउँदैछु। साथीहरू, यो दृश्य टुँडिखेलको हो। यहाँनिर लामा गान्बाहरूबाट चाहिँ आजको यो कार्यक्रम सुरुवात गर्न खोजिएको छ। यतिर धार्मिक संस्कार अनुसार चाहिँ केही विधिहरू गर्दै हुनुहुन्छ, यहाँ देखिरहेको छु। यो हाम्रो मञ्च हो। यो मञ्चमा चाहिँ यसरी लामाहरूको आफ्नै धार्मिक संस्कार अनुसार यहाँ मन्त्र जपिरहेको छ। साथीहरू, यता कार्यक्रम हुँदै गर्दा हामी चाहिँ यता यो टुँडिखेल ग्राउन्डको छेउछेउमा के के छ, यहाँ चाहिँ वास्तवमा के के राखिएको छ इन्स्टलमा, हामी त्यो हेर्न खोज्दैछौँ, साथीहरूलाई देखाउँदैछौँ। यतातिर के के रहेको छ हामी बिस्तारै तपाईँलाई देखाउँदैछौँ। साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, यहाँ चाहिँ मोमोहरू राखिएको ठाउँहरू यहाँ इन्स्टल छ। यतातिर हामी बिस्तारै देखाउँदैछौँ। यता तावाको सेकुवाहरू, यो तावामा सेकुवाहरू छ, त्यसै गरी चटपटीहरू पनि छ।
धन्यवाद हाम्रा धर्मगुरुज्यूहरू।
ल साथीहरू, यतिर माछाहरू, यता ढुङ्गाको सेकुवा
नेपालको ऐतिहासिक टुँडिखेलमा सम्पूर्ण तामाङ समुदाय तथा देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सोनाम ल्होसारको
त्यस्तै छ। र साथीहरू, यहाँ चाहिँ घ्याम्पो रहेछ। के हो यो?
लामा धर्मगुरुहरू
शुद्ध यो के हो बहिनी? हो आइरहेको हो? ए ल, घ्याम्पो होइन, यसलाई के भन्छ? घ्याम्पो, घ्याम्पो शुद्ध आइरहेको सरुवा हुन्छ त के हो सरुवा भने? सारेर खनी। ए ल, यतातिर चाहिँ उ छ सेकुवा, मस्त छ।
रहनुहोला। पूर्व मन्त्री,
र साथीहरू, यहाँ चाहिँ पुरा सिँगै सिँगै कुखुरा रहेछ यहाँ।
पूर्व मन्त्री,
साथीहरू, यतातिर सेकुवाको सेला,
त्यसपछि
यतिर बफ हो कि के पक हो? बफ कि पक हो यो? कुखुरा यस्तो छ।
तयारी अवस्थामा बसिरहनको लागि म
तिर दाइ के हो यो?
यो कोदो हजुर, कोदोको रस सरुवा।
कोदोको घ्याम्पो, यसलाई के भन्छ? सरुवा।
सरुवा।
यसको नाम सरुवा हो।
यो घम्पा अब यहाँ राख्ने हामीले कोदो, त्यसपछि रस झर्छ है कोदोको, त्यही हो सरुवा चाहिँ।
ए ए ए ए त्यही हो। ए यो रस झरेको?
हजुर, रस झरेको कोदोको हजुर प्योर।
ए यो के छ्याङ हो कि के हो? छ्याङ हो कि आइरहेकै हो?
हजुर, यो जस कोदो तपाईँको छोक्रा 2-4 दिन अगाडि नै मिसाएर हामीले मिक्स गरेर अनि त्यसपछि लगाउँछौँ हामीले।
ए छोक्रा। ए
अनि त्यो रस चाहिँ झरिबस्छ,
ए औ, त्यसो नयाँ देखेँ कि त्यही हो र।
झर्छ अनि यो भर्दै यो कोदोको रस हजुर, कोदोको रस हजुर।
प्याक कति हो यो बोतलको चाहिँ?
यो बोतलको 800, यसको 350। 350।
350। भनेपछि आइरहेकै हो नि है यो?
छ्याङ भन्छ यसलाई।
ए छ्याङ, ओ छ्याङ छ्याङ, अँ रक्सी भयो।
आएर त अब यो रक्सी,
साथीहरू, यो चाहिँ ठ्याक्कै कोदोको रस, यसलाई छ्याङ भन्छ।
कोदोको रक्सी पनि छ।
यो दाईहरूले चाहिँ यसमा 3-4 दिनदेखि जाँदै तपाईँले यहाँ राख्नुहुन्छ, भिजाउनुहुन्छ त्यो कोदोलाई, र त्यो रस चाहिँ सरर यसरी झर्ने रहेछ। यो एकदमै यो 800, यो बोतलको 800, यो 350।
यो चाहिँ नयाँ टेस्ट गर्न चाहनुहुन्छ भने यहाँ सम्पर्क राख्नु होला, एकदमै राम्रो छ।
62।
ठिक ल साथीहरू, यहाँ यस्तो छ। अहिले म ठ्याक्कै 83 स्टल नम्बर 83मा आइसकेको छु। यहाँ हुक्का, यो चाहिँ हुक्का चट्ट लाएर राखेको रहेछ। हामी बिस्तारै जाँदैछौँ। ल यहाँ सेकुवा दाइ कसरी सिल भयो यो?
कुन चाहिँ भाइ? चिकन, यो चिकन 300 रुपियाँ भाइ।
यो बब हो 300 सिल है। ल हामी यसरी दाइ साथीहरू हिँड्दैछौँ। यो टुँडिखेलको दृश्य हो। यहाँ सेकुवा मजाले सेकिरहेको छ, लासो लासो। के हो यो? कुखुरा हो कि? कुखुराको हो? कसरी हो? 250। ल साथीहरू 250 छ यहाँ सेकुवाको। यो चाहिँ कति स्टल नम्बर 669मा। ल साथीहरू यहाँ आउनु होला, यहाँ मजाले तातो तातो पाइन्छ। म बिस्तारै हिँड्दैछु यतिर। यो के पर्क हो?
हजुर, यो पोक हो।
कसरी सेकुवाको?
यो 450 हजुर।
450। घुम्दै घुम्दै छेउमा आइपुगिसकेँ स्टल नम्बर 63मा। यो पुरा सिङ्गो कुखुरा देखेँ। ल यो कति पर्ने हो एउटाको भन्न मिल्छ?
यो 2000, 1500।
ल साथीहरू एकदमै फ्रेस मजाको। यसलाई के भन्छ यसलाई?
चिकन तन्दुरी।
चिकन तन्दुरी साथीहरू। ल 2000 1500 पर्ने रहेछ।
300 मात्रै।
ल कति पर्ने भाइ एउटाको?
175।
ए प्लेट हो
होइन, के प्लेटको चाहिँ 350।
350। र साथीहरू यहाँ मजाले पोलिरहेको छ, 350 रहेछ। बिस्तारै हिँड्दैछु म, साथीहरूलाई देखाइरहेको छु। यहाँ यस्तै यस्तै छ। यहाँ चाहिँ चिकन तन्दुरी, त्यसै गरी सरुवा, त्यसै गरी बफ सेकुवा, त्यसै गरी चिकन सेकुवा र पर्क सेकुवाहरू टन्नै देखेँ मैले। यहाँ इन्स्टल पछि फरक फरक रेटहरू पनि छ, त्यो अनुसार देखाएँ मैले। र म बिस्तारै अब माथितिर जाँदैछु यो धरहरातिर। यहाँ के के छ त्यो पनि तपाईँलाई देखाउँछु। साथीहरू अब हामी बिस्तारै आउँदैछौँ। बेटा थाक्यो? थाक्यो क्यारे। र साथीहरू अब हामी लगभग यो एक राउन्ड लगाइसक्यौँ। र साथीहरू आजको सोनाम ल्होसारको भ्लग तपाईँलाई कस्तो लाग्यो? मैले यस भ्लगको सम्पूर्ण दृश्य यसमा समेटेको छु। साथीहरूलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै फेरि पनि अर्को भ्लगमा भेट्ने बाचासहित अहिले यति नै। See you, bye.